पुग्यो हाम्रो बेलनागी 2, हाम्रो A1। Birthday चाहिँ शुक्रबार होला, अब गिफ्ट अहिले पाइसक्यो यसले। बुवाले पठाइदिनु भएको थियो कि 20,000 छ होला यहाँनिर। अनि अहिले चाहिँ पुरै यस्तो घर पनि बनाउन मिल्न थालेछ। योभन्दा पनि धेर किलो त फेरि खाइन सकिन तिनीहरू गर्मीमा धेर पिरोले अलिक असर गर्छ।
अँ, मिठो हुँदैन। तर मैले पिरो लगाइनँ।
यो चाहिँ 24 तलाको अरे, यस्तो बनिरहेछ क्या युज। दमकमा अहिले हामी चाहिँ यहाँ लन्ड्री, यो यति लुगा धुन दिनु पऱ्यो भनेर लन्ड्री जाँदैछु, कामाख्या यतापट्टि। अनि एकदम राम्रो सर्भिस छ यहाँ चाहिँ। अनि यहाँ यो लुगा धुन दिएर चाहिँ हामी सायद एकछिनको लागि क्विक काम छ बेलडाङ्गी, अनि बेलडाङ्गीबाट फर्किँदा हामी दमक भ्यू टावर हुँदै फर्किने प्लान गर्दैछौँ। पानी परेर हिलो भएको छ बाटो पनि, बाइकहरू आयो भने चाहिँ उछिटाइदिन्छ अलिक विचार नगरी हिँड्यो भने। के छ दाइ, यो अलिकति छ ल, कहिलेसम्म हुन्छ? धेर छैन कि भोलि 4-5 बजीसम्म हुन्छ, किनभने भोलि भए हामी पोखरा जान्छौँ।
भोलि बेलुका।
4-5 बजीदेखि उता नहोस् ल।
ल ल।
ल, अनि भोलि बेलुका अथवा पर्सि बेलुका चाहिँ हामी पोखरा जाने प्लान गर्दैछौँ, हेर्दै गर्नु होला। दमकको मेन चोक भनौँ न, राउन्ड एबाउट। अनि यहाँनिर चाहिँ साँझ साँझमा स्ट्रिट फुड बेच्नु हुँदो रहेछ, मिठो थियो, अस्ति हामीले ट्राई गरेको थियौँ, अगाडिको भिडियोमा हेर्नुभयो भने देख्नुहुन्छ। म चाहिँ यहाँ अटो मिलाउन खोजेको, सिटीहरू नि जान चाहिँ जान्छ बेलडाङ्गी, तर वानदेखि उता रोड बिग्रेको छ, सिटीलाई अलिक समस्या हुन्छ अनि अलिक स्लो कुद्छ। यस्तो सानो अटो भयो भने चाहिँ फास्ट अनि राम्रोसँग पिराउँछ, त्यही भएर अटो मिलाउन खोजेको। यहाँ एकजना हुनुहुँदो रहेछ, गाह्रो भयो यो मान्छे हुनुहुँदो रहेछ यसमा पनि। अहिले चाहिँ हामी फाइनली अटो चढिसकेर जाँदैछौँ। यतैबाट जाने हुनुभयो?
यहाँ पनि अब उहाँ पर पुग्ने बाटो खतम।
आइपुग्यो हाम्रो बेलनागी 2, हाम्रो A1। भित्रै होला, अलिकति पर छ। हामी चाहिँ फेरि आइपुग्यौँ यहाँनिर बेलनागी 2 को सेक्टर C, यहाँ क्याम्प म्यानेजमेन्ट अफिस। अनि यहाँ आफन्तहरू हुनुहुन्छ। अनि सानो क्विक भिजिटको लागि आइहालेको, 5-10 मिनटको काम थियो। अनि यहाँ चक्लेट किन्दैछौँ, चटपटे नि पाउँदो रहेछ यहाँ।
अहिले निस्किँदा खानुपर्छ होला यहाँ चटपटे। मिठो हुन्छ आन्टी? मिठो हुन्छ?
मिठो हुन्छ त।
अहिले उताबाट निस्केर आएर ल। अलिक अर्कै भइहालेछ त नि बाटो त। हेर डन। यहाँबाट चाहिँ पोहोर एकचोटि हात्तीहरू नि हिँडेको थियो नि। फेरि आइपुग्यौँ हामी त यहाँ। फेरि यिनीहरूलाई भेट्न आइपुग्यो। के गर्दैछ तिमीहरूको स्कुल कहिलेदेखि हो?
हाम्रो स्कुल 14 गते।
सबैको 14? ए यो आइतबारदेखि?
सन्डे 14।
गर्दै होला नि अब बर्थडे गर्ने अरे मर्नु आँटिसक्यो।
तपाईँलाई बर्थडेको गिफ्ट। उताभित्र यहाँ आउनु न यहाँ।
बर्थडे गर्ने भनेर।
बर्थडे चाहिँ शुक्रबार होला, अब गिफ्ट अहिले पाइसक्यो यसले। के छ हेरे हेरौँ, के के आएछ काकीकोबाट?
तपाईँ साथीलाई बोलाउनु, साथीलाई बोलाउनुहोस् न। आउनुहोस् त यहाँ आउनुहोस् त।
यहाँ बस्नु नि।
के र पेन रहेछ।
पेन।
होइन न
कसरी पेन
Thank you.
Chilli.
ए
अनुषालाई त मैले पेन ल्याइदिएको छैन, मलाई थाहै भएन। अनुषाको घरकै हुन्छ।
रबर।
रबर।
ल तपाईँहरूलाई यो स्पाइडरम्यानको
माला।
आफ्नो आफ्नो चलाउने ल, झगडा नगर्ने ल।
ब्रस।
ह्याप्पी
ह्याप्पी।
पर्सि होइन बर्थडे?
म त यो
पर्सि हो जुरेको छ यसको एकचोटि।
आमा आजै गिफ्ट पाएँ। ल ह्याप्पी बर्थडे तँलाई, धेरै पढ्नु।
त्यो नानीहरूलाई कि मैले पाउडर
यो
आमै त मनी
ल्याइदिएको ल।
पाउडर त्यो केटाकेटीहरूलाई यसले अलिक उयो हुँदो, मलाई त यहाँनिर अस्ति हुँदै त्यही लगायो कि अलिक सन्चो हुँदो रहेछ यो पाउडरले। पाउडर लाउनु।
भाँच्ने होइन नि त्यो, जसुकै फाल्ने होइन नि।
यो इरेजर हो
राम्रो
तँलाई रातो,
माथिको।
होइन होइन, यो गुडिया हो, यो डल मात्र हो यो।
यसलाई निकाल्न न मिल्छ।
मिल्छ। ल ल ननिकाल्नु ल, ननिकाल्नु ल।
तँलाई रातो, यसलाई ब्ल्याक।
म त निकाल्दिनँ, मलाई
इरेजर हुँदैन नि त, पेन्सिल होइन नि त, पेन हो नि त।
यो पेन हो नि।
पेन त यसरी।
ए उनीहरूले पेन त लेख्नु पाउने पो होला, नपाउने पो होला, बिर्से पो भयो
ए पेनले पाउँदैन नि, राखिराख्नु।
म त राख्छु।
राखिराख्नु।
कहिले चाहिँ पाउँछ?
अहिले डक्टर आएपछि कसले चाहिँ उयो गर्छ नि?
कतिदेखि पाउँछ? साह्रो करायो त दाइ त्यो भोक लाग्यो क्या त्यसलाई।
त्यो त्यस्तै हो क्या, भोक लाग्यो उहाँ अस्ति 1500 खर्च गर्यो, फेरि कराउँदैछ नि।
ए
अन्त यसलाई एउटा सुई लाएर
ए
अब एउटा सुई लाउने।
हजुर
खोले पाक्दो रहेछ। खोइ मम्मी? ए होइन होइन, हामी चिया नै खाँदैनौँ, आइरहने मान्छे थाहा भइसक्यो उहाँहरूलाई।
यतै बस्छ भाइ,
हो शीतल छ,
पङ्खा बस्दैन भाइले।
शीतल छ आज।
यतै आउनु, यतै बस्नु न, आइज
हुन्छ।
यतै बस्दा नि भइहाल्छ।
नानी, पङ्खा लाग्छ।
कता? ए मैले जुत्तै पो लगाएर आएछु।
ए हुन्छ हुन्छ, पर्दैन फुकाल्न हुन्छ।
हाम्रो पहिलाको मल यस्तो हुन्थ्यो,
यस्तो सफा पारेर राख्नुको म त फेरि यस्तो कि
नानी पङ्खा लाग्दै अँ पहिले पहिले यस्तै हुन्थ्यो त यहाँ त।
यस्तै हुन्थ्यो पहिल्यैदेखि हाम्रो रुम। अहिले त फ्यान स्यान रहेछ।
लाइट छ नि भाइ।
हाम्रो बुबाले पठाइदिनु भएको थियो कि 20,000 छ होला यहाँनिर। यसलाई अलिकति अब यसो खर्च राम्रोसँग पढ्नु। यत्रो भएको छ लाठे
के अरे
डबल चक्का खालको
हो नानी,
हो, त्यही भएर महँगो भएको रहेछ।
पढाउनु पऱ्यो नि त, राम्रो छोरा छोरी होइन।
सानो मन्दिर।
पढाउनु पर्छ नि आजभोलि त, पढेर नै मात्र हुन्छ कि।
ल भाउजू निस्क्यौँ ल हामी अहिलेलाई, हामी फेरि अर्को पालि आउँछौँ नि।
भाइ
ए आउँछौँ आउँछौँ। ल गयौँ ल सबैलाई। ल तिमीले राम्रो पढ्नु, अलिक छुच्चो हुनु होइन नि, दिदीलाई हेप्नु होइन।
ल ल भाइ,
खोइ बहिनी, ल बहिनी गएको, ह्याप्पी बर्थडे तँलाई फेरि।
बाई।
ल यताबाट निस्किन्छौँ ल,
हुन्छ भाइ, ल ल।
यताबाट निस्किन्छौँ। दाजुको छोरो सानो थियो पहिला त, अहिले अब एसएलसी एसइई भएर छ अहिले, पास गरेछ। अनि यसो पढाइ खर्च दिनु पऱ्यो भनेर आएको थिएँ। उसको यो आइतबारदेखि सुरु रे, अनि हामी हुँदैनौँ आइतबारसम्म, यहाँ पोखरातिर जान्छौँ, त्यही भएर यसो खर्च दिन आएको थियौँ। अब निस्केको, अनि खर्च चाहिँ ड्याडले पठाइदिनु भएको थियो।
फेरि बाफिन थाल्यो है। कस्तो ए हामी त फेरि त्यहाँ निस्किहेरी पो।
पानी पऱ्यो त।
हजुर। अनि अहिले चाहिँ पुरै यस्तो घर पनि बनाउन मिल्न थालेछ, सिमेन्टेड पुरै खतरा। हाम्रो विकास दाई आइपुग्नु भयो। कता बजारमा हुनुहुन्थ्यो?
बजारमा थिएँ भाइ।
ए हामीलाई नि दाइ भ्यू टावर त्यहाँ एकछिन घुमेर अनि चोक छोडिदिनु न ल।
हजुर। ए हुन्छ ल।
यहाँ चटपटे खाँदै जाने भयौँ हामी चाहिँ।
बसेर खाएर जाने न एकछिन।
ए होइन, खाँदै हतार हतार छ कि।
उता हेर्नु, तपाईँहरू कुन ठाउँदेखि आएको?
हामी ओहायो
खाँदा पनि खाए पनि यहाँ बेलडाङ्गीको चटपटे जस्तो हुँदैन नि।
खाँदै जाऊँ न भनेर नि। हजुर
यहाँको अर्कै उता युएस गएर आएकोहरूले नि धेरैजनाले खानुभयो यहाँनिर।
हजुर हो।
आयो भने यहाँ बाटो छ नि त, ए रोड पर्छ, धेरैजनाले खान्छ। यो खुर्सानी यो चाहिँ सेन्ट दिन्छु अहिले, मिठो अघि बाटोमा नै सेन्ट आयो होला है।
तपाईँको स्पेसल हो क्या आज? ए
यो तोरी टिमाई D4देखि आएको।
D4देखि?
हजुर।
तिमीलाई त म नि खुबै जान्थ्यो पहिला पहिला।
तपाईँ यहाँ कुन सेक्टरदेखि?
यहाँ A1, यही बेला छु A1।
के गर्नु, हामी त अब बन्द भइहाल्यो, जान पनि पाउँदैन।
ए होइन, अब के गर्छ होला नि त।
यस्तै छ, दुःख गरेर खाँदैछु।
अहिले त ठुल्ठुलो घरहरू नि बनाउन दिन थालेछ है।
अब कसैको अब आफन्तीहरू गएकोहरूले चाहिँ यसो हेल्प गरेको, नगएकोहरूको त गाह्रै छ नि।
हो नि त्यो त
किनभने नि अब यहाँ केही त दिँदैन, बत्तीको पैसा तिर्नुपर्छ, हेर्नु पानीको पैसा तिर्नुपर्छ, नानीहरूको स्कुल भन्यो के भन्यो गर्दाखेरि भरे खाना पनि गाह्रो गाह्रो हुन्छ। यसो व्यापार गर्नेहरूलाई चाहिँ छ दुःख सुख, व्यापार नगर्नेहरूलाई त गाह्रो छ नि।
हो। व्यापार गर्नेलाई अब अलिअलि खाना ओर्न।
व्यापार अब यसो बलियो हुनेहरू जान्छन्, काम गर्छन्,
हजुर होइन ठिक छ ठिक छ, योभन्दा पनि धेरै किलो त फेरि खाइनसकिन तिनीहरू।
मिठो हुँदैन। अब तत्कालै खानुपर्छ, खाँदै जानु कि यहीँ खानु?
अँ खाँदै जाने नि हामी। ल प्लास्टिक के केमा राखिदिनुहोस् न।
तर मैले पिरो लगाइनँ।
गर्मीमा धेरै पिरोले अलिक असर गर्छ फेरि, यसरी कुदिरहने हो कि हामी चाहिँ फेरि गाडी छ भने कता हो।
हो त, गाडीमा समस्या पनि हुन्छ, गर्मी पनि छ।
मलाई फेरि पसिना, अघि त पानी पऱ्यो एकछिन शीतल भयो, अहिले फेरि
अहिले चाहिँ नेपाली चम्ची फेरि यसले खाएको टेस्ट छुट्टै हुन्छ कि यसले खाएको टेस्ट छुट्टै हुन्छ।
यो ठिक छ नि। हो।
हो त।
यहाँ बजारबाट निस्केर अब रुमाल किन्न लगिदिनु भएको। यहाँ रुमाल नकिनी भएन, साह्रै पाउँछ। ए रहेछ यहाँ रुमाल किन्नु पऱ्यो, पसिना साह्रो आयो कि पसिना पुस्न देऊ तिम्रो रुमाल भनेर। यो रुमाल कसरी हो? धुलो रहेछ नि त, भित्र छ राखेको? हजुर यो जुनै लगे नि 80 हो।
हजुर यहाँ हेर्नु नि,
यो त फ्ल्याग पनि रुमालै हो, यो फ्ल्याग पनि रुमालै हो।
कुन चाहिँ
ल युएसएको फ्ल्याग दिनु नि त एउटा छ भने, कि छैन युएसएको फ्ल्याग?
युएसएको?
तर फ्ल्यागले पुस्न चाहिँ अप्ठ्यारो हुन्छ होला। ठिकै छ, यो लान्छु एउटा कालो 80 रुपियाँ भन्नुभयो नि। रुमाल किनेर निस्केको। अब चाहिँ हामी अब बाखोर हुँदै हामी भ्यू टावरतिर जाँदैछौँ। यहाँ राइटमा बेलनाई 3, यता गोसखान, गोसखान भन्छ होइन दाइ?
यो
यो गोसखान लाइन पहिला पहिला हामी खुब सुप खान आउँथ्यौँ दाइ यता, मिठो लाग्थ्यो। बाखोर
पासपोर्ट चोक यो
हो, पुरै बाघको नक्सा राख्यो अरे। अस्ति भाइरल भएन यहाँको बाघ चाहिँ? नेपालमा खुब बाघको त्यो मूर्तिहरू भाइरल भएको थियो नि एकचोटि। अहिले चाहिँ हामी धुपिन पानी आइपुग्यौँ।
यहाँदेखि कति टाइम भ्यू टावर?
यहाँबाट भ्यू टावर लगभग यहाँबाट देखिन्छ होइन, 15 मिनट जति लाग्छ यहाँबाट।
हजुर हो र, सक्न आँटेन है। सक्नु भए त निकै मान्छेहरू यसो भिजिट गर्न आउँथ्यो होला।
तर यो छिटो बनेको अरूहरू चाहिँ छिटै बनिएको। एक वर्ष लगभगमा सक्नु आँटेको छ।
ए
अबको एक वर्षमा त सकिन्छ।
हो, ए पर देखिरहेछ। यहाँबाट चाहिँ के को भ्यू हेर्नुपर्ने हो नि?
यहाँ दमकहरू मधुमालाहरू होला, त्यहाँदेखि राति चाहिँ राम्रो देख्छ होला नि होइन?
होला। कति तला अरे दाइ यो?
24 तला, 24 24।
34, 24, 24 story building.
पर फेरि मधुमाला पनि छ नि भ्यू टावर, 4 तला छ क्या एउटा डाँडामा, कस्तो दामी देख्छ भने नि बेलुका त सबै देख्छ यो
हजुर, त्यो त कहाँ डाँडामा होला, भित्र छिर्न त दिँदैन होला नि अहिले,
दिनुपर्ने यसो यता वरिपरि
कन्स्ट्रक्सन चल्दैछ।
राख्नु होला भाइ।
हुन्छ, एकचोटि यसो घुमिदिउँ न भनेर नि। यो चाहिँ 24 तलाको अरे, यस्तो बनिरहेछ क्या युज। यो पूर्वमै फर्स्ट होला नि दाइ
भ्यू टावर यही हो।
भ्यू टावर, यत्रो यत्रो बिल्डिङ अग्लो कहिलेदेखि बनाएको हो कुनै?
यहाँ त अनि टोपी लगाएर आयो भने त टोपी फुस्किने रहेछ नि।
हो
अङ्कल यसो हेर्दा हुन्छ नि होइन?
होइन, यहाँबाट मात्रै हो, उता जानु मिल्दैन।
यहाँ उता घुम्नु मिल्दैन नि।
हो,
ए
डेन्जर हुन्छ नि त्यता भएर केही भयो भने यहाँदेखि उता मिल्दैन अरे।
माथिसम्म लिफ्ट रहेछ यताको।
दाइ अब कति समयमा सकिन्छ होला यो?
यो अझै एक वर्ष लाग्छ।
अझै एक वर्ष लाग्छ है।
कति वर्ष भयो त बनिएको?
यो 4 वर्ष भयो।
4 वर्ष भइसक्यो।
4 वर्ष भयो, अब एक वर्षमा 5 हुने रहेछ। क्या खतरा।
5 वर्ष सकिन्छ होला नि। माथि पनि
अब त्यो सिसाहरू पनि लाउने काम भइसकेको रहेछ, हुन थालेछ नि त।
लगाउँदैछ।
अनि माथिको अलिकति सक्नुपर्ने रहेछ,
लगभग 90% काम सक्यो होइन?
ल भाइ,
जान मिल्दो रहेछ यहाँदेखि उता, कामदार मात्र मिल्दो रहेछ। यो त अनि भित्रको यो बिल्डिङहरूमा चाहिँ के हुन्छ त्यो उयोहरूमा चाहिँ मान्छे बस्ने कि अफिस, ब्याङ्क, सपिङ पनि हुन्छ हो यहाँ?
यो अफिस ब्याङ्क हुन्छ। सपिङ।
मुभी हल पनि हुन्छ? ए पुरै पो हुने रहेछ। फिल्म हलदेखि लगेर सपिङ मल, मान्छे बस्ने अफिस।
भनेपछि यहाँ त मान्छे त क्यु पो लाग्ने रहेछ त नि।
यहाँ त पार्किङ त अब दह्रो चाहिने रहेछ।
क्युै लाग्ने रहेछ।
अनि माथि चढेर हेरेको पैसा।
बहिनी यता बस्नु न।
ल यहाँ यस्तो रहेछ। यहाँसम्म चाहिँ जान मिल्छ अरे दाइले भन्नुभएको, यहाँसम्मबाट। सेफ्टी ठिकै हो। अहिले त्यहाँ के झऱ्यो कहाँ के भयो भने, अनि हेलमेट पनि लगाएको छैन होइन, आफै जानु पनि रिस्क हो। त्यो गेट त उता पनि रहेछ नि त नि।
जग्गा त ठुलै पो रहेछ त नि एरिया त।
पार्किङ चाहिन्छ नि त दाइ, पार्किङ दह्रो चाहिन्छ। यहाँ के स्विमिङ पुल पनि हुन्छ क्या कि फाउन्टेनको लागि हो? यो फाउन्टेनको लागि होला हो। यत्रो यत्रो पाइपहरू यहाँ।
केपी बाले पास गरेको प्रोजेक्ट अरे, बाले यति चाहिँ गरेको छैन हाम्रो झापामा।
4-5 अरब त लाग्यो होला नि होला यतिलाई।
लाग्यो होला नि हौ दाइ, खतरा हो। यो चाहिँ के चाहिँ रहेछ हो नि, यो अलिक ओह्रालो ओह्रालो परेको छ।
ओह्रालै बनाएको छ स्लोप स्लोप।
पानी त्यहाँबाट यसरी बग्दै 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 आउने खालको होला हौ। हेर्नु त पाइपहरू छ नि त।
झर्ना सिस्टम होइन, टक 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 बग्दै।
अँ झर्ना सिस्टम राइट गरेँ केही त पूर्वतिर पनि हिलो छ,
यस्तो यस्तो कम्पनी
खतरा हो यतिको। पछि त्यही त बनिसक्नु भए त दामी हुन्छ नि यो।
बनाएकै हो, निकै मान्छे तान्ने रहेछ।
मान्छे तान्छ।
अटो स्ट्यान्ड यतै बनाउनु पर्छ होला भाइ यहाँबाट।
यतैबाट
तर बेलडाङ्गीबाट
होइन बेलनाङ्गी टु यहाँ तपाईँको अब।
त्यति आउँदैन नि मान्छे, हेर्दैन।
तर होइन बनिसकेपछि पछि हामी यसरी नै घुम्न आउनेलाई कतिलाई थाहा हुँदैन नि त, जानै पर्ने ठाउँ छ त एउटा भ्यू टावर घुम्ने राम्रो भनौँ, ल्याइहाल।
हुँदैन।
ल अब हामी ल धन्यवाद दाइ परसम्म जान दिनुभएकोमा। हामी चाहिँ अब यहाँदेखि रिटर्न अबको एक वर्षमा सकिन्छ अरे। ल हामी चाहिँ भ्यू टावर बाहिरबाट हेरेर अब निस्किन लागेको। यो ठाउँको भाउ चाहिँ है दाइ लास्टै महँगो भयो होला, अब छोइसक्न हुँदैन होला।
अब त यो त महँगो हो नि।
अब बिस्तारै बिस्तारै घरहरू पनि बन्न थाल्छ नि त यहाँ वरिपरि, अनि यस्तै खालका बिल्डिङहरू, अनि यहाँ आएर काम गर्ने मान्छेहरू बस्नु पऱ्यो पछि, अब अफिस चलाउनेहरू, घर सर पनि राम्रो बिक्रीमा हुन्छ यता, होटेलहरू चाहियो।
यहाँ त दाम सुन्ने बित्तिकै ढल्ने हुन्छ अब। होटेलहरू अब बनिनु पर्यो यहाँ।
ए लु मधुमाला फिल्महरू चाहिँ यस्तो भएर रहेछ यहाँनिर। साह्रो हेरियो मुभी पहिला पहिला हिँड्दै आइथ्यो, 8 रुपियाँमा हेर्थ्यौँ बिहानको सो, दिउँसोको चाहिँ त्यस्तै 13-14 रुपियाँ कति थियो।
अनि दिउँसोको त 13 कि कति पो थियो होला है।
अनि